त है।
हजुर।
त्यो परतिर त्यार्सोका बुढी त मेरा जम्मै हुन्।
अब ल है के है होइन, सन्तान पनि धेरै छन् कि क्या हो त्यसो भए त?
कस्तो कुरो ल आपो पाक त कस्तो कुरो गर्नुभएको? कोही छोरा प्रधानमन्त्री, कोही छोरा सेक्सन अफिसर, कोही छोरा गाडे गोर्चे, कोही लाखा पाखा, थुप्रो छन् नि हजुरको। हिजो अस्ति भर्खर मात्रै म मासतिर डिलामा बसिरहेको थिएँ कि दुईटी, एउटा अगाडिबाट आएको छ, एउटा पछाडिबाट।
तपाईँलाई चुस्न
माझमा म परेँ, तपाईँको च्याप्पै किलकिलामा ठ्याक्कै यसो गर्दाखेरि फुइत्तै कुदेका भनेको।
जतिको खाँचो पर्यो
मलाई 7 वटी नपार जान पत्ती सबै ल्याउने होइन गरेको त,
छन् बुढाले, छन् बुढाले।
होइन गरेको त। नर्कमै त होला नि, स्वर्ग जाउँ भने दिँदैनन् मलाई,
यति रमाइलो मान्छे कहाँ नर्कमा स्वर्गमै हुन्छ नि तपाईँको बास त।
दिँदैनन् होला। प्रधानमन्त्री केपी ओलीलाई चाहियो, प्रचण्डलाई चाहियो, देउबालाई चाहियो, हामीलाई के को दिन्छ? नर्कमै त होला नि, स्वर्ग जाउँ भने दिँदैनन् मलाई,
यति रमाइलो मान्छे कहाँ नर्कमा स्वर्गमै हुन्छ नि तपाईँको बास त।
दिँदैनन् होला। प्रधानमन्त्री केपी ओलीलाई चाहियो, प्रचण्डलाई चाहियो, देउबालाई चाहियो, हामीलाई के को दिन्छ? आँखा घुमेको 9 वर्ष भयो।
जस्तो तपाईँको पहिला त आँखा देख्नुहुन्थ्यो, 9 वर्ष भएछ गुमाउनु भएको होइन, पहिला र अहिलेमा कति फरक पाउनुहुन्छ, के सोच्नुहुन्छ यो विषयमा?
अहिले मलाई ढुक्क छ। अहिले किन ढुक्क छ? कसैले मलाई बोलाउँदैनन्, अब कहीँ जाउँ भनेर भन्दैनन्। कसैलाई अप्ठ्यारो पऱ्यो मलाई उपचार गर्दै भनौँ भने म आइज, यहाँ आइज, आउँछ म गरिदिन्छु, म अरू काममा जान सक्दिनँ,
तपाईँलाई लाग्दैन संसार हेरौँ जस्तो लाग्दैन?
मलाई लाग्दैन।
ए
यतिकै ठिक छ?
मैले किन म आँखा देखेँ भने के हुन्छ त?
किन किन त्यस्तो?
म सारा संसार हिँड्नुपर्छ। सारा संसार हिँडेपछि जता गयो उतै भाङ खा भन्छ, धतुरो खा भन्छ। हेर्नुहोस् हो, साँच्चै भनेको
अँ
हो,
होइन, जाँड खा भन्छ, रक्सी खा भन्छ।
अँ
तपाईँ खानुहुन्न?
म खान्छु, तर इष्टमित्र ल्याइदियो भने खान्छु, नभए खान्दैन, किनेर खाँदिनँ।
के भन्नुहुन्छ तपाईँले त्यो जाँड भाङ रक्सी खाएर जो लथालिङ्ग भएर हिँड्नुहुन्छ नि उहाँहरूलाई?
अँ
होइन, बिग्रेर घरमा भरि भष्ट गर्छ, स्वास्नी चाहिँ छोराछोरी खेदो गर्छ भने त्यसलाई उपचार गरिदिन्छु।
हजुर।
त्यसलाई चाहिँ एक घ्याम्पै खाए पनि त्यसलाई नलाग्ने बनाइदिन्छु।
ए भनेपछि तपाईँले रक्सी जो लागेर बिग्रेको मान्छे उसलाई छुटाउन सक्नुहुन्छ?
त्यसलाई छुटाउन म सक्दिनँ।
ए ए
खान्छ त, तर एक घ्याम्पै खाओस्, त्यसलाई लाग्दैन, झगडा गर्दैन।
ए ए त्यस्तो शान्त
अँ
त्यति गर्न शान्त गराउन सक्छु, तर जाँडो छोडाउन सक्दिनँ म।
बनाउन सक्नुहुन्छ?
हजुर,
यो कुन भाकामा गीत गाउनु भयो तपाईँ? ए बजाउनु भयो?
गाई चरो लेखमा
ए ए
ए
तिमीलाई भेट्न आउँदैछु गोठमा।
ए ए कसलाई भेट्ने?
ए
अब गोठमा को गोठालो छ उसैलाई, जुन चाहिँ तपाईँको, हजुर, जुन चाहिँ तपाईँको के भने कपडा टाँसिएको जिउमा लुगा लाउँछ उसैलाई भेट्न जाने भनेको।
ए गोठालोलाई पो हो?
तर म यहाँ परेँ, ऊ वहाँ परेँ,
कहाँ पर्यो ऊ चाहिँ? कहाँ पर्यो?
ऊ गोठामा परेँ, म यहाँ परेँ।
ए ल बाबा,
हेर्नु अब किन भन्दाखेरि मेरा चाहिँ नि आँखा मुनि कोठी छ, मैले यहाँ बसेर रुनु पऱ्यो, उहाँ बसेर हाँस्ने भई।
ए ए
लो बा।
अनि त्यसैले गर्दाखेरि मलाई कस्तो लाग्यो,
भनेपछि त तपाईँलाई त पहिलाको पनि यादहरू त निकै आउँदो रहेछ नि।
तपाईँको रत्नपार त्यार्सो त त्यो परतिर चाहिँ गुहे गल्ली भन्छन् है, त्यो राजा हिँड्ने बाटो नि हो।
हजुर हजुर।
त्यो गुहे गल्लीमा त तपाईँको 5 रुपियाँ तिरेपछि त लाइटर भर्थ्यो।
ओहो हो,
ओहोरतिर चाहिँ नि तपाईँको त्यो रङ्गशालाका छेउमा चाहिँ जादु देखाउँथ्यो है।
हजुर।
त्यो परतिर त्यार्सोका बुढी त मेरा जम्मै हुन्।
अब ल है के है होइन, सन्तान पनि धेरै छन् कि क्या हो त्यसो भए त?
कस्तो कुरो ल आपो पाक त कस्तो कुरो गर्नुभएको?
कोही छोरा प्रधानमन्त्री, कोही छोरा सेक्सन अफिसर, कोही छोरा गाडे गोर्चे, कोही लाखा पाखा, थुप्रो छन् नि हजुरको। के कुरा गर्नु, गनाएर साध्य छैनन् बुढी त। अनि
भनेपछि त
सम्झिनुहुन्छ
सबभन्दा बेसी म दुबोलाई, हजुर दुबो भनेको चाहिँ भुइँमा उम्रिने।
दुबोलाई? दुबो भने ए भुइँमा उम्रिने नै, म त त्यही गर्लफ्रेन्डहरूलाई नै हो कि दुबो
गर्लफ्रेन्ड त तपाईँको भेट्न कति आउँछन् यो तेर्सो बाटो ठाडो बाटो हेर्न, तपाईँको सबै लुगा चाहिँ भित्तामा टाँसेर है, तर मलाई देख्दैनन्, म त्यसकामा छेउमै जा होइन होला, होइन जुका हुन् तिनीहरू त,
होइन? जुका
जुका टाँसेपछि निक्लिँदैन नि फेरि।
जुका मरे छोएपछि त के छोड्छन् र।
छोड्दैन।
हिजो अस्ति भर्खर मात्रै म मासतिर डिलामा बसिरहेको थिएँ कि दुईटी, एउटा अगाडिबाट आएको एउटा पछाडिबाट, माझमा म परेँ तपाईँको च्याप्पै किलकिलामा ठ्याक्कै यसो गर्दाखेरि फुइत्तै कुदेका भनेको।
तपाईँलाई चुस्न
कस्तो कुरो गर्नुभएको, भेट्दै भेट्दै आँखा देख्ने भए त म पछ्याइहाल्थेँ नि, के को यहाँ बसिरहन्थेँ, फेरि कुदै
समाउनु भएन
ओहो,
कुद्थेँ नि।
भनेपछि अझै पनि जङ्गिनुहुन्छ तपाईँ है?
भर्खर त 82 वर्ष, 62 वर्ष भएँ वर्ष।
आँखाले साथ ए भर्खर 62 वर्ष अझै पनि पायो भने कतिवटा ल्याउनुहुन्थ्यो?
अब पाएँ भने त केराका गाँच कति हुन्छन् त्यस्तै ल्याउँछु नि, थुपार्छु नि।
थुपार्ने?
एउटी टाउको नुहाउने चाहियो हेर्नुहोस्, एउटी चाहिँ नि कानमा खोदल्ने चाहियो, एउटा आँखा फुस्ने चाहियो, मुखमा खुवाउने चाहियो, अब निचोरेर चाहिँ तल झर्ने बेलामा डोराएर लगेर टोइलेट पुर्याउने चाहियो। कति चाहिएको छन् मलाई, कति खाँचो छ, कति छ खाँचो छैन। ल तपाईँहरू आफै विचार गर्नुहोस्, एकछिन मात्रै आँखा चिम्लेर हिँड्नुहोस् त, तपाईँहरू सक्नुहुन्छ? मलाई चाहिँदैन त।
भनेपछि तपाईँलाई अहिले कतिवटा लगभग कतिवटा जतिको खाँचो पर्यो?
मलाई 7 वटी ओछ्यान लगाइदिने चाहियो, सुताइदिने चाहियो, अब यहाँ भात पोखिन्छ भात खुवाउने चाहियो,
त्यो त अवश्य।
चाहियो।
मलाई अनि चाहिएन।
अनि खोज्नु भएन कतै लौ न केटी हो मतिर आयो मसँग आयो भन्नु होइन?
ल आउन त खोजेका नि तपाईँको, मैले पाल्न सक्दिनँ भनेर फेरि एउटा बुढी छ पाल्न सक्दिनँ, जाऊ बाबा जाऊ जाऊ, पाल्नु त पर्यो त। अहिलेको बाबाजीले जस्तो गाह्रो हुँदैन, अप्ठ्यारो पो हुन्छ त। मेरो त बेइज्जत त होइन, इज्जत पो जान्छ त। बेइज्जत मात्रै भए त ठिकै थियो, इज्जत पो जान्छ त। यहाँ
मार्यो
धोका त यो नाकालाई पर्छ, अरूलाई पर्दैन त।
हुन त हो।
दुईटी चाहिँ होइन, ल्याउन पाए 7 वटी, नभए यही बुढीलाई ठिक्क छ।
भनेपछि 62 वर्षको उमेरमा पनि 7वटा ल्याउने अझै ढोको तपाईँलाई।
धोको रत्नपार जान पत्ती सबै ल्याउने अहिले छैनन्, दिँदैन। यो कहाँबाट आयो, यो चाइनामा पो थियो कोरोला त।
तपाईँ पहिला पहिला रत्नपार गएर टाँसिनुहुन्थ्यो ती जुकाहरूसँग?
आमै तपाईँको के कुरा गरेको, कुमारी हलमा त तपाईँको एकै ठाउँमा बसेका थियौँ फिल्म हेर्दा।
तपाईँ टाँसिनुहुन्थ्यो कि उनीहरू टाँसिन आउँथे? हो ए
अम्मो कस्ता कस्ता पो थिए त, के कुरा गर्नुहुन्छ त्यहाँ राम बालकुनै माथि फिल्म त उही हो नि, यत्रो रुख काटिरह त भक भक हानेर आरा यताबाट लाउँदै त्यो बङ्गै लडेको कसेर दिनु पर्यो भनेको ऊ नै च्यातिएछ, त्यो माथि पर्दा हुन्छ नि, पर्दै फुटेछ त भनेको नि त नि, फ्याट्टै फुटेछ।
कस्तो फिल्म हेर्नुभयो थियो? कस्तो फिल्म हेर्नुभयो थियो? पर्दा तपाईँले हान्दा पर्दा च्यात्यो अनि तपाईँ केटी लिएर हिँड्नुभयो?
म पनि ओँध्यारो भयो, गरेर निक्लिँदाखेरि माझमा च्यापिरहेको थिएँ।
तपाईँ पो च्यापिनु भयो?
म पो च्यापिरहेको थिएँ, सानो थिएँ
कतिवटा लगेर जानुभयो थियो?
ए
त्यो दिन त, कहाँ तपाईँको एउटै भ्याइन नि।
एउटै भ्याउनु भएन, च्यातिएर भ्याउनु भएन।
पर्दै च्यातिदिनु भयो।
त्यो त पऱ्यो नि त भाइ,
रुख तपाईँतिर आयो भने पर्दै च्यातिदिनु भएछ।
रुख आयो त सिधै डर त लाग्यो, हो के गर्नु त।
भनेपछि त तपाईँले त यो बेलामा नि यतिको जोसिलो हुन्छ, 7वटा ल्याउँछु भन्नुहुन्छ, ऊ बेला त तपाईँले त कतिवटा जति भिड्नुभयो होला।
त्यो बेलामा त तपाईँका बुढी बुढीले त मलाई बोलाउँथे,
अनि बुढीलाई मात्रै किन ताक्या त, तरुनीलाई पो ताक्ने हो त अनि?
अनि यो तर नि त म त कहिल्यै हेर्दिनँ नि, एकछिन केही भन भने रिसाइजान्थे, चिमट्न मिल्दैन थियो, गाह्रो थियो।
हो किन नि? ए बुढीलाई कसरी फकाउनुहुन्थ्यो?
बुढीले उनीहरूले बोलाउँथे, मिठो मिठो पकाउँथे, खाना दिन्थे, खर्च छैन त आमै भनौँ, लान त लैजा गोजीमा बोकै, तरुनीहरू भेट्छस् होला, केटीहरू भेट्छस् होला, यसो चिया खा बाटामा भन्थे।
ए
अहिले भन्दैनन्। भन्दा अर्थ
नढाँटेर भन्नुहोस् त, तपाईँको छोराछोरी कतिजना भयो होला नि अहिलेसम्म?
मेरा हिसाब गऱ्यो भने त पाखैभरि छन्, कति हुन्छ कति हुन्छ, के जुन गाउँमा गयो त्यही गाउँमा छन्, अनि कहाँ साध्यै हुनु
पाखैभरि भन्नाले? अनि हावा रहेछन् बुढा भन्यो भने के भन्ने फेरि?
भन्दैनन्, अब आउँदैनन् ती। अब म मरेको बेला बा कोही कोही चाहिँ आउने हुन् कि, त्यस्तो डरै छ। बलबहादुर मन्त्रीको जस्तै बा कहीँ लुकेर पो बसेका छन् कि,
भनेपछि तपाईँलाई कोही खोजेर आउँछन् भन्ने डर पनि छ।
त्यसमा चाहिँ छ अलिकति।
भनेपछि त बिगार गरेर छन् बुढाले।
होइन गरेको त, गरेको त।
व्यवहार गर्छ।
ल अब बिदा लिउँ।
अब यति भनिसकेपछि सबैले थाहा पाउँछन् होइन?
तर हल्ला चाहिँ नगर्दिनँ है।
हल्ला चाहिँ नगर्नु।
पाँचवटा छन्, हल्ला चाहिँ नगर्ने, पाँचवटा छन्,
अहिले चाहिँ कतिवटा छन् तपाईँसँग?
अहिले साथमा एउटी थियो, त्यही पनि अहिले भर्खर कता हराइरहेछ ऊ पल्ला छेउतिर।
गए
पाँचवटा छन्।
भनेपछि तपाईँ रत्नपार निकै जानुहुन्थ्यो, अरू कहाँ कहाँ जानुहुन्थ्यो?
राम राम घुम्नै जान त तपाईँको जयबागेश्वरी पनि घुमेको हेर्नुहोस् है, त्यहाँ जुका चाहिँ टाँसिएनन्।
त्यहाँ पनि त्यस्तै जुका आउँथे?
अनि त्यो झन्
कस्ता हुन्थे नि जय बागेश्वरीतिरका चाहिँ जुकाहरू?
त्यहाँका त साह्रै मिठा थिए।
मिठा थिए?
त्यो उही कहिले काहीँ यसो फिल्म हेर्दा भेट हुन्थ्यो, अनि त्यता घुम्न आउँदा यसो देखा देखा हुन्थ्यो।
चाख्नुभयो?
तर बोल्न त
कस्तो फिल्म हेर्नुहुन्थ्यो त्यति बेला भने जुकाहरूसँग बसेर?
फिल्म त उही हो नि, तर त्यति बेला यो टाँसिएका लुगा चाहिँ लाउँदैन थिए है।
ए बुढी, अब त फेरि जुकाहरू पनि बुढो बुढो खोत्रो छन्, कहाँ टाँसिने लुगा?
जस सर साडी मात्रै लाउँथे, अचेल भरि पो टाँसिएका लाउन थाले, च्यातिएका लाउन थाले है।
ए कस्तो लाग्छ तपाईँलाई त्यो च्यात्या टाँसिया लाउँदा?
अब भुँडी यत्रो पाल्टाको निकालेर यहाँ उहीँ टाँसिएको यहाँदेखि उका लाउन थाले। अचेल चाहिँ
कस्तो लाग्छ बुवा हजुरलाई त्यस्तो देख्दाखेरि चाहिँ?
मलाई अहिले त भुतुक्क भएर मर्नु जस्तो लाग्छ नि।
अझै पनि जवानी आउँछ है?
के को आउनु, त्यो त आउँदैन। अब आँखा नदेख्ने बुढालाई त्यस्तो चाहिँ आउँदैन।
होइन, तपाईँले छ नि एउटा कुरो, आँखाले देखा त संसारै भ्याउनु हुँदो रहेछ, अहिले नदेख्दाखेरि अनुभव गर्नुहुन्छ है, तपाईँलाई गन्ध आउँछ है क्या?
हेर्नु गन्ध त तपाईँको कुकुरलाई के आउँछ र, त्यति आउँछ नि, त्यति आउँछ नि। ओहो, सबैभन्दा यो नाकामा छिटो पर्नुपर्ने जिब्रामा पाउँछ।
तपाईँको कुकुर
पर कस्तो मिठो छुट्टा छोड्छ भने जिब्राले।
भनेपछि तपाईँको त कुकुरको भन्दा सुँघ्ने शक्ति बढिरहेछ अहिले यतिखेर त है, हर्र बास्ना आउने, यता यता कता त्यस्तो टाँसेको लुगा लाएर जुकाएर हिँड्यो भने त तपाईँलाई बास्ना आइगयो।
त्यो त छ, छ छ छ, त्यो त छ, त्यो त छ। त्यो आफै त्यो पर गेट छ नि, चाइना गेट हो, त्यहाँबाट उँधो ओर्लिने बित्तिकै यहाँबाट थाहा पाइहाल्छ।
बास्ना आउने। अनि के गर्नुहुन्छ त्यति बेला? फुत्त निस्किनु
परतिर यसो टोइलेट चाहिँ जान्छु, परतिर निक्लिन सक्दैन, टोइलेटसम्म चाहिँ लौरो टेक्दै कुद्छु, तर भेट्दै भेट्दिनँ के
है। हुन्छ, धेरै निकै रमाइलो कुरा गर्नुभयो तपाईँले चाहिँ
यस्तै छ।
बाबा बोलेर कहिले सकिँदैन, हिँड्नु भन भने हिँड्न सक्दैनन् फेरि के गर्नु।
होइन? धेरै अहिले यतिखेर चाहिँ कहाँ जानु मन लागेको छ हजुरलाई?
मलाई अब चाहिँ मलाई साँच्चै जाने हो भनेदेखि त अब छोराछोरी पनि सबै आफ्ना आफ्ना बालबच्चा भइगए, अब त सर्लक्कसँगले नर्कमै त होला नि। स्वर्ग जाउँ भने दिँदैनन् मलाई,
यति रमाइलो मान्छे कहाँ नर्कमा स्वर्गमै हुन्छ नि तपाईँको बास त।
दिँदैनन् होला। प्रधानमन्त्री केपी ओलीलाई चाहियो, प्रचण्डलाई चाहियो, देउबालाई चाहियो, हामीलाई के को दिन्छ? अनि
कस्तो लाग्छ तपाईँलाई अहिलेका प्रधानमन्त्रीहरू, केपी ओली प्रधानमन्त्री, राष्ट्रपतिहरू हेर्दाखेरि सम्झिँदाखेरि कस्तो लाग्छ?
पार्टीलाई हेर्ने हो भने त म पनि एमालेको हो नि, माओवादीको त होइन नि।
ए
दुनियाँ ठगेर हिँड्ने त, दुनियाँको 2 माना 4 माना बोकेर हिँडेको त होइन। तर के गर्नु, माओवादीले मलाई थोरै बोकायो, 4 झापट कुटो, तर मरिगयो कुटो र एक हप्ता नकाटी मरो मरो मजाले ठिक्क पर बाजिया भन्ने ठाउँमा बिचरा कठै भएर के गरी मऱ्यौ नि, तिमीलाई कस्तो चोट पऱ्यो नि, मलाई बिचै कुटेछौ बरु नकुटेको भए हुन्थ्यो भने।
ए
अनि के 4 मुरी त मकै बोकाए बाजियाले, तर को हुन् तिनै गाउँका ठुलाबाट।
त्यस्तो भयो है? के दियो अनि?
अहिले पनि के केपी ओली बिग्रेको र गाउँका ठुलाबाट बिग्रेको त हुन् नि।
ए
मै भन्छन् 5 किलो चामल दिएँ यहाँ अस्ति, अब त्यहाँबाट छैन त पहिले पहिले चामल किन बाँड्नु थियो होइन, अलि पछि दिनु नि बरु, अत्तालिएर त्यहाँबाट छैन भने बात के भन्थे थाहा छ तपाईँको?
अनि
काङ्ग्रेस पार्टीले के भने, ए गुरिला भन्थे मलाई, ए तँ गुरिलालाई भन्थे, मैले के गरेँ तिमीहरूका छोरी लग्दै भन्थे। त्यसकी छोरी चाहिँ नक्कली थिए, कहिलेकाहीँ त हामीसँग पनि हिँड्थे पो, गीत गाउँथ्यौँ नाच्थ्यौँ, गजब के पो थियो त। अनि बाउ त यसो भन्थ्यो, है गुरिला मेरा छोरी लैजालोस् है भन्थ्यो, तिम्री छोरी चाहिँदैन, ऊ चाहिँ निरोला जैसी हुन् त्यसो भन्थे। अनि चाहिँदैन, म हाम्रा बाउले दिँदैनन्, कुलले मिल्दैन भन्थे। अनि हप्काउँथे बुढो। अनि अब त्यहाँबाट तपाईँको ती काङ्ग्रेस पार्टीहरू भोलि पर्सि पख्नलाई खर्कुडामा भात पकाउँछन्, बेल्चाले पस्केर दिन्छन्। त्यो अस्ति बेलचाले दिए है, साँच्चै दिए त यसपालि।
ए दिए, खानुभयो?
यो कोरोना नआएको मैले चाहिँ खाइनँ, खाना चाहिँ खाएँ।
ए
कोरोना नआएको भए त यो बेलचाले भात के होइन होला। यो कोरोनाले चाहिँ गर्नैसम्म गरेको, यो चाहिँ मजा लाग्यो मलाई।
ए भनेपछि त निकै रमाइलो कुराकानी भयो तपाईँसँग होइन? हेर्ने दर्शकहरूले चाहिँ के भन्छन् होला जस्तो लाग्छ हजुरलाई?
मलाई जे सुकै भनौँ, बाउको नली छोराको मुरली, आयो कली धपधप बली, ए टेम्फुरे तेरा बाउको गाई फुकी गयो मेरो कोदो खाइहाल्यो। तिराउ भनेदेखि गाईले खाएको तिरायो भनेदेखि चाहिँ जिन्दगीभरि चाहिँ मर्ने बेलामा सास जाँदैन अरे भन्थे। अब होस् खायो खाओस् बेजियालाई भनेर छोडिदिन्थे अरे। त्यस्तै भइरहेछ हजुर। अब कसैले मलाई हेर्नु पर्दैन, शान्ति छ मलाई, यही शान्ति चाहिँ रहिरहोस्
ल एकपल्ट हाम्रो दर्शकहरूलाई छ नि लास्टमा गएर हँसाइदिनुहोस् ल, के भनेर हँसाइदिनु चाहनुहुन्छ ल भन्नुहोस्।
हजुर। अब भएका जति सकिगयो, के भनेर हाँसाउनु।
होला के नि तपाईँ यति मात्तिका पात्तिका हुनुहुँदो रहेछ, अनि कहीँ न कहीँ त लुकेका त छन् के अरे नि तपाईँको।
अब हेर्नुहोस् है, अब एउटा देशमा दिदीबहिनी दुईटी थिएछन् अरे, जेठी र कान्छी। जेठी चाहिँ दुःखले काहीँ नभएकी रहेछ अरे। हेर्नुहोस् है, दुःखले कतै कतै काहीँ न। बहिनीकोमा चाहिँ एक दिन गएछ अरे र, अनि ए दिदी यति मेरो जुम्रा हेर्दैन, दिनभरि जुम्रा हेर्छ अरे। जुम्रा हेरेपछि भरे खानेकुरो तेरा छोराछोरीलाई बुढालाई पुग्ने दिन्छु हेर्दै भनेपछि हुन्छ, दिनभरि जुम्रा मारी अरे। अनि एउटा जुम्रो चाहिँ यस्ता नङभित्र लुकाइछ अरे।
ए अँ
लुकाएपछि अनिखेर सट्ट भराङमा गइछ अरे। भराङबाट अन्न झिक्न गयो कि भकारीमा, हेर तैँले जुम्रो हेरेको त के को यत्रो जुम्रो यहीँ रहेछ भनेर दिदीलाई देखाउन ल्याएर जुम्रो प्याट्ट मारिछ अरे। ए भइगयो त, तँलाई दिन्न भन्छ अरे। भइगयो त भइगयो भनेर अनिखेर दिदीको पालो खोल्सातिर लागेर सिस्नो डाक्ला डुक्लीबाट यसो सिला गर्दै रुँदै रुँदै टिपेछ अरे,
जुम्रा अँ ए अँ जुम्रा खान नपाएर?
होइन नदिएर।
खाने कुरो नभएर।
ए ए अँ
अनि त्यहाँबाट तपाईँको भगवान् आएछन् अरे। अनि के भयो, मलाई मेरो बहिनीले यसो गर्नलाई खानेकुरो दिन्छु भनेको थियो, दिइनँ। अब म गएर छोराछोरीलाई के खानिदिनु, बिहान पनि केही खानिदिएको थिएन, भोकले मऱ्यो होलान् भन्दै रहेछ अरे। रहेपछि भगवान्ले चाहिँ चट्ट तिनवटा मणि दिएछन् अरे। ल यो लैजा, गोबरले लिप, लिपेपछि अनिखेर त्यहाँ बुढालाई सोध के के माग्नु भन्छन्, त्यही त्यही माग्नु भने। अनि गई अरे हतार हतार गरेर गोबरमा ल्याएर अनि लोटाइ पोटाइ गरेर चाहिँ नि, अनि ए बुढा यहाँ आउनु भने छेउमा राखियो। अनि यहाँ बस्नु, बसेँ। अनि बसेपछि ल के मागौँ आज भगवान् भेटिरहेको छु मैले, के मागौँ, धन सम्पत्ति मागेर लडाउँ न त, धन सम्पत्ति भनेर बुढाले लडाए। लडाएपछि धन सम्पत्ति त जतासुकै थुप्रो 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 भएछ अरे धन सम्पत्ति रास। आम्मामामा हेरि नसक्नु। अब के माग्नु त, वस्तु भाउ माग्नु न, गोठैसँग माग्नुहोस् है, गोठ फेरि हामी बनाउन सक्दैनौँ, गोठैसँग वस्तु भाउ। ओ वरिपरि हेर्नुहोस्, म के भन्न चाहन्छु भने जोसुकै धामी झाँक्री र माता भएर अहिले नयाँ निस्केकाहरू मान्छे ठग्ने काम नगर्नुहोस्, मान्छे ठग्ने काम नगर्नुहोस्।
हजुर हो, तपाईँ ठिक भन्नु
यसै सुन्दरी जल बागमतीको छेउमा एक माताले एउटा मान्छेलाई आधी तोला सुन, सिरक दहना, जुत्ता, मचा 10,000 रुपियाँ मागेर चाहिँ यसरी हिँडेको थियो।
हो।
आइमा त्यो केटी मान्छे मर्यो।
ए
यसरी मान्छे ठग्ने काम कुनै धामी झाँक्री माताहरूले यो काम नगर्नुहोस् भन्न चाहन्छु म।
हजुर, ए हस्,
यति हो। दयाले काम गर्न, बिरामीलाई उपचार गर्नुहोस्, यस्तो ठगार काम नगर्नुहोस् भन्न चाहन्छु। यति, धन्यवाद।
तपाईँको।